कमलाको मम्मी है।
हजुर
ल घाँस बिसाउनु भयो।
पढ्न पर्छ।
कमलाको मम्मी छोरी यति चर्चित हुनुहुन्छ, अहिले हातमा मोबाइल छैन है,
छैन छैन, थियो थिन त बिग्रियो।
बिग्रियो है।
यति भए पुग्छ होला है।
घर छोड्नलाई हामीलाई नि कर छैन, अब दुःख गर्नलाई पर्दैन पछ्यौरी।
भैँसी चाहिँ छैन रहेछ है।
भैँसी छैन, ल्याउनु लाए।
ए के गाई
भैँसी गाई थियो, ठुलो जर्सी गाई थियो, मऱ्यो।
के भएर मर्यो दिदी?
के भयो के 81 मऱ्यो। अनि अब भैँसी थियो, 6-7 मन दुध दिन्थ्यो।
के दुनो थियो? ए
अनि अब बच्चाहरूलाई चाहियो नि त।
त्यत्रो है, जर्सी गाई थियो अरे, बितेछ अरे कि मरेछ बिचरा।
अहिले सम्हालिनु भो हातमा नरौआमा, म छु नि साथमा पछ्यौरी।
दिदी कुनै कुनै बहिनीले शब्दले हजुरलाई भन्दाखेरि रुन मन लाग्छ लाग्दैन? उनले गाएका कुनै कुनै शब्दले के ठ्याक्क भन्दाखेरि हजुरलाई चसक्क हुन्छ कि हुँदैन? गीतले भन्दाखेरि के भित्रदेखि छुन्छ है?
हुन्छ।
जस्तो तपाईँ त आमा होइन, अहिले तपाईँको काखमा छोरा पनि हुनुहुन्छ होइन, जस्तो अहिलेसम्म तपाईँलाई आर्थिक अवस्था निकै कमजोर छ भन्ने कुरा पनि आइरहेछ।
आमा किन एकदम स्तब्ध हुनुभयो नि? आमा हजुरलाई मलाई देश विदेशबाट मनकारी नेपालीहरू हुनुहुन्छ, देश विदेशमा सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अब त्यो त यस्तो हो, अब मैले माग्न मिलेन होइन, अब उहाँहरूको विचार, म त केही भन्दिनँ होइन।
हो, के हुँदैन, दुःख गरे खाइए अहिलेसम्म।
अब दुःख गरेर खाइह एक मानु, अब बिहान बेलुका जसो तसो गरेर पनि खाइहाले, भोकै बसी होइन, नाङ्गै पनि हिँडी होइन होइन।
हजुर हजुर।
त्यो उहाँहरूको विचार, उहाँहरूले के भन्नुहुन्छ अब त्यो त म ल्याउनुहोस्, मलाई यति खाँचो छ, मलाई आवश्यक छ भनेर चाहिँ म माग्दिनँ क्या। जस्तो छ मेरो, म त्यसमै
महान विचार हजुरको।
खुसी छु क्या। अरू अब मलमा छन्, अरू अब कारमा चढेर हिँडेका छन्, अब तर म त्यसमा अब अरूहरूले सक्नुभयो, आफ्नो स्थितिले धान्नुभयो, गर्न सक्नुभयो, मैले यस्तै गर्न सकेँ, म यस्तैमा खुसी छु, यस्तैमा रमा छु। मेरो झुपडी छ, तर मेरो झुपडी भयो भने मेरो दरबार जस्तै छ मलाई।
नानुले अनि मम्मीलाई के किनिदिनु त? अब यत्रो गीत गाएर पैसा नि कमाएकी छौ, धेरैले सहयोग गर्नुभएको छ, केही किनिदियौ त मम्मीलाई अहिलेसम्म? दसैँमा किनिदिनु पर्छ है।
त्यस्तो अब अहिलेसम्म भोकै बसिया पनि छैन यहाँभन्दा अगाडि होइन, नाङ्गै हिँडे पनि छैन, आफ्नो स्थिति अनुसार म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर
2076 सालको विजयादशमीको अवसरमा प्रयास मिडिया मार्फत हेर्नुभएका सबैलाई म कार्यक्रम सञ्चालक इन्द्रेणीको कृष्ण कणेल र इन्द्रेणी.com युट्युब र इन्द्रेणी समाज अनि एबिसी इन्द्रेणी परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। सबैको दसैँ फलोस् फुलोस्, सबै नेपाली सहज तरिकाले सादा तरिकाले यो दसैँलाई भव्य र सभ्य तरिकाले मनाउँ। टाढा टाढाबाट आउनुभएकाले आफ्नो घर घुमेर जाउँ र विदेशबाट आउनु नपाउनु भएकाले पनि मन नदुखाउँ, अर्को वर्ष त भेट भइहाल्छ नि। हवस्, नमस्ते।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया। देश विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रयास मिडिया प्लस मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दिदी घाँस लिएर आउनुभयो? कति टाढा हो नि?
पर
दुई भारी ल्याइसक्नु है बिहान।
के
मम्मी
कमलाको मम्मी है।
हजुर।
ल घाँस बिसाउनु भयो, घाँस गारुङ गरुङको भयो होला, यसो घाँसको फोटो खिचेको हामीले। वस्तु भाउ कति छ नि हेर्न पर्यो।
ल फालिहाल्नलाई।
फालिदिइहाल्नु गर्नु भयो नि, ज्वरो आउनु लाएर आफूले भइदियो।
ठिक छ, होइन फालेको त केही छ। हो र? ए कठै दिदी। कमलालाई गाईले मार्छ कि हान्छ कि?
हान्दैन।
ल जाऊ त गाईको नजिक।
लङ्किन्छ
खै त
लङ्किन्छ नि यसले।
भैँसी चाहिँ छैन रहेछ है।
भैँसी छैन ल्याउनु लाए, दुहुनो भैँसी गाई थियो ठुलो जर्सी गाई थियो मऱ्यो, के भयो के भयो 81 मऱ्यो।
ए के गाई के भएर मर्यो दिदी?
अनि अब भैँसी थियो 6-7 मन दुध दिन्थ्यो, अनि अब बच्चाहरूलाई चाहियो नि त, मऱ्यो।
के दुनो थियो? ए त्यत्रो है, जर्सी गाई थियो अरे, बितेछ अरे कि मरेछ बिचरा।
हिजो भन्नुभएको थियो नि
भैँसी ल्याउने
त्यसले हान्छ।
होइन, अलि त्यहाँनिर हो त्यो अब यता हो मम्मी सिधै हो।
स्कुलमा आज मम्मी पनि जानुहुन्छ?
जाने भने अब खै सक्ने नसक्ने।
बिरामी हुनुभयो?
बिहानबाट जस्तो ऊ भएको ज्वरो आयो भित्रभित्रै,
हजुरलाई?
ए अँ, ज्वरो आयो,
ज्यानहरू सबै कक्रो भएर ज्वरो
ज्वरो आयो नि काम गर्न छोड्नु छैन है, काम गर्नै पर्यो।
पऱ्यो नि।
7-8 बजे यत्रो घाँस आइसक्यो।
2 भारी 3 भारी आइसक्यो। हजुरको जग्गा जमिन कति जति छ दिदी यहाँ?
हाम्रो त छैन धेरै, 5 रोपनी हो जम्मा।
ए अब कामकाजको सिजन के छ यतिखेर? अब
धान गोड्ने बेला भयो नि, हेर्नु न खेत धान गोड्नै पाएन।
पाउनु भएन है? ए अर्म पर्म गर्नुहुन्छ होला नि?
गरिन्छ।
ए के भएर नानु?
जुवाल टोक्यो भने
बिहान हाम्रो गाउँतिर पनि लाग्छ, यहाँ पनि लाग्दो रहेछ सुगा।
जुका लाग्छ यहाँ? ए है,
कमलाले घाँस काट्छिन् कि काट्दिनन् त? आउँछ कि आउँदैन घाँस काट्न? आउँदो रहेछ है। अब घाँस काट्न पनि सिकाउनु पर्ने भयो।
कहाँ गीत गाउनु सिक्ने अब, कहाँ घाँस काट्ने हो?
घाँस नै काट्नुपर्छ, सबै कुरा जान्नुपर्छ। गीत गाउनु लाग्यो भनेर चाहिँ अरू काम गर्न हुँदैन, सबै काम सिक्नुपर्छ।
त्यसै मात्रै गाह्रो त हुँदैन नि, सबै सिक्नुपर्छ। के छोटो बनाइन्छ तर
घाँस त अम्मीले काटिसक्नु भयो
दिदी छोरीले इन्द्रेणी गाएको दोहोरी हेर्नुभयो, सुन्नुभयो, भिडियो नि हेर्नुभयो, सबै हेर्नुभयो त?
हेरी सुनि हेरी कति 3जना छ होइन र?
सबैको हेर्नुभयो त?
तिनटै
कसले देखाइदियो?
तल नानी।
त्यो माथि दिदीको बसेर हेऱ्यो,
पुरै हेर्नुभयो बसेर? कस्तो लाग्यो हेरिरहँदाखेरि दिदीलाई? कता कता रमाइलो लाग्यो?
रमाइलो लाग्यो नि, खुसी लाग्यो।
तपाईँलाई त्यो इन्द्रेणी कार्यक्रममा उहाँको आमा यतिखेर यहाँ भएको भए भनेर सबैले सम्झिरहनु भएको, त्यो पनि सुन्नुभयो?
त्यो चाहिँ
सुन्नु पाउनु भएन क्या?
सुन्न पाइनँ मैले। जानीले चाहिँ भन्नुभएको थियो, जानीले चाहिँ
ए त्यो तपाईँले अबको यो उसमा हेर्न पाउनुहुन्छ, शिशिर भण्डारीकोमा चाहिँ त्यो राख्नु भएको जस्तो लागिरहेको थियो मलाई।
त्यो
रबिनकोमा
रबिनकोमा होला।
त्यही त हो नि, दुईजना त जानै मिल्दैन नि, के सानो बच्चा।
मिल्दैन है।
अब
अब अर्कोचोटि जाँदाखेरि चाहिँ तपाईँ जानुपर्ने भयो, बुवालाई घरमै राखेर है।
त्यो
आमा कमलाले सुरुमा घरमा गीत गाउँदा गुनगुनाउँथिन् कस्तो सानैदेखि?
गुनगुनाउने यस्तो स्कुलतिर पनि, अनि यस्तो रेडियोहरूले भन्यो नि टिपिहाल्ने क्या, ऊ त्यो बाबु जात्रा बेलामा नाच्ने छमछम
टिपिहाल्ने? अँ
नाच्न पनि राम्रो नाच्दो रहेछ।
नाच्ने त्यस्तो गर्थ्यो क्या। त्यो
तपाईँले गीत गाउँदा गीत नगा भन्नु भएन कतै?
भनिनँ, गीत गाउनु नराम्रो होइन नि त, होइन र?
कहिले पनि भन्नु भएन है? अँ हजुर हजुर।
यो गाउँमा सबैले गाउनु हुँदैछ है, बुढा बुढाहरूले पनि।
हिजो हामी राति धेरै बेरसम्म यहाँ रोदी जस्तै बसियो।
माथि
हजुर
दाइले भने के को बनाउनु छ र?
दिदी, अनि हजुरको त सङ्घर्ष धेरै ठुलो रहेछ। हिजो हाम्रो त्यहाँको जुन उपमेयरज्यूले पनि भन्नुभएको थियो, द्वन्द्वकालमा ठुलो सङ्घर्ष दुःख गरेर हुर्काएको छोरी हो कमला भन्नुभएको थियो। अलिकति थोरै केही सम्झिन भन्न मिल्छ हजुरले?
अब होइन नभनौँ, अब गएको कुरा के सम्झिरहनु सक्यो, अब
नभनौँ।
हो त नि।
जे हुनु भइगयो है, अब त्यस्तै हो, दुःख त भइहाल्छ नि जीवनमा।
तपाईँ कति समय भूमिगत पनि हुनुभयो?
नाइ म त्यो 15 दिन हो, त्यसो होइन खासै धेरै होइन, त्यस्तो धेरै हिँड्नलाई मिलेन।
15 दिन। ए
त्यति बेलाको छेड कुनै सम्झना योग्य छ? धेरै दुःख पाएको दिनहरू कुनै दिन थियो होला,
त्यो थियो होला, अब आजभन्दा 13-14 वर्ष अगाडिको कुरो बिर्सिसकेँ मैले त।
बिर्सिसक्नुभयो है?
ऊ यहाँ छ बाबु, बिर्स्यो अब सम्झिरहने पनि कुरो पनि भएन नि,
कति धेरै टाढासम्म जानुपर्छ आमा घाँसपात गर्नको लागि?
भएन।
पर परै जानुपर्छ। ऊ यहाँ त छोरो
बाबुले खाना पकाए आज है?
पकाउँछ नि बाबुले,
गोलबेडाको चटनी
ए बाबुले त जे नि गर्छ, घरै नबसेर हिँडेर पो मलाई त्यो।
बनाऊ।
बाबु अब घरमै बस है।
अब
काठमाडौँ गएको थियो भनेको यिनी हो?
हो यिनै
काठमाडौँ हो नि,
के गर्थ्यौ त बाउ काठमाडौँमा?
ए
काठमाडौँ धादिङ हिँडिरहने।
गाडीहरूमा हिँड्ने।
गाडीमा हिँड्ने?
अब बाबुलाई नि रेगुलर पढाउने वातावरण गराउनुपर्छ।
पढाउने
अब पढ्नु पऱ्यो नि त, स्कुल जानु पऱ्यो, ठुलो मान्छे हुनु पऱ्यो।
सरहरूले कति खोजी गरिरहनु भएको, अब पढ्न पर्छ।
कमलाको मम्मी छोरी यति चर्चित हुनुहुन्छ, अहिले हातमा मोबाइल छैन है,
छैन छैन, थियो थिन त बिग्रियो।
बिग्रियो है।
यति भए पुग्छ होला है। काट्ने बाबु अलिक सानो सानै छ,
ल बाख्राहरूको पनि भिडियो खिचेर यसो हालिदिनु पर्ला।
अलि अर्कै खोजेर काट्नु सुरु गरेँ।
हेर्नुहोस्
काट्न त काट्नु परेको
बाल्टी बाल्टी यहाँ
यता हेर खसी,
हेर्छ
गीत गाउ त खसीले पनि
गाउँमा सक्छ यहाँ त।
गीत गाइदेऊ खसी। ल
ल ल यता आमा र
परेर गीत गाइदिनु पर्छ मसँग।
अब त्यो कुन पारसले आफै सिद्ध्याउँछन् भने नमानेपछि नि त्यो कुरा चाहिँ
हो यसरी अझै थोरै यता आउनु त, थोरै थोरै त्यो भित्ता आयो।
ए पानी परेर बाइक फेरि झार्ने भन्ने समस्या छ, लाग्छ त हिलो छ।
ल
अहिले त आएन, अब
एउटा
अरूलाई भन्दैन
हिलो हिलो चाहिँ कटेजमा
दुई शब्द गाइदिनु।
गाह्रो।
बस्ने हो।
अहिले सम्हालिनु भो हातमा नरौआमा, म छु नि साथमा पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर।
दिदी, कुनै कुनै बहिनीले शब्दले हजुरलाई भन्दाखेरि रुन मन लाग्छ लाग्दैन? उनले गाएका कुनै कुनै शब्दले के ठ्याक्क भन्दाखेरि हजुरलाई चसक्क हुन्छ कि हुँदैन? गीतले भन्दाखेरि के भित्रदेखि छुन्छ है?
हुन्छ।
जस्तो तपाईँ त आमा होइन, अहिले तपाईँको काखमा छोरा पनि हुनुहुन्छ होइन, जस्तो अहिलेसम्म तपाईँलाई आर्थिक अवस्था निकै कमजोर छ भन्ने कुरा पनि आइरहेछ, के छ के अलिकति भनिदिनु न, के हो वास्तविकता?
आमा किन एकदम स्तब्ध हुनुभयो नि?
अहिलेसम्म वास्तविकता बाहिर आएको छैन।
अब यस्तो हो, आर्थिक अवस्था त कमजोरै छ, त्यसमा नि अब त्यो थाहा छ के अरे छ, अब ठिकै छ, अब पछि पछि राम्रो होला भन्ने आश चाहिँ छ। के थाहा हुन्छ हुँदैन,
अहिलेसम्म धेरैजनाले बोल्नुभयो होइन, अब जस्तो छोरीलाई पढाउने कुराहरू, पढाउने कुराहरूदेखि लिएर धेरै कुराहरू आयो होइन, के छ त अहिलेसम्म कसैको सपोर्ट भइरहेछ कि बोलीमा मात्रै भइरहेछ?
बोल्न त कतिले बोल्नु कति अनगिन्ती साध्यै छैन मेरो। हजुर, त्यस्तो हल्का फुल्का अलिअलि हो, अब त्यो अरू त बोलीमै सीमित छ।
आर्थिक सहयोग हजुरलाई लगभग कति जतिले भनौँ न, कहिले 2000, कहिले 5000, कहिले 10,000, कति दिनुभएको छ अहिलेसम्म?
त्यस्तै नै हो त्यो। अब अलि धेरै दिनमा चाहिँ शिशिर भण्डारी सरले दिनुभएको थियो, उहाँले 5000 दिनुभएको हो।
कति दिनुभयो? ए
अनि अब अरू चाहिँ त्यस्तै त्यही हजुरले भने झैँ 1-2 हजार त्यस्तै।
आमा हजुरलाई मलाई देश विदेशबाट मनकारी नेपालीहरू हुनुहुन्छ, देश विदेशमा सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अब त्यो त यस्तो हो, अब मैले माग्न मिलेन होइन, अब उहाँहरूको विचार, म त केही भन्दिनँ होइन।
हो, के दुःख गरे खाइए अहिलेसम्म?
अब दुःख गरेर खाइह एक मानु, अब बिहान बेलुका जसो तसो गरेर पनि खाइहाले, भोकै बसी होइन, नाङ्गै पनि हिँडी होइन होइन र।
हजुर हजुर।
त्यो उहाँहरूको विचार, उहाँहरूले के भन्नुहुन्छ अब त्यो त म अब ल्याउनुहोस्, मलाई यति खाँचो छ, मलाई आवश्यक छ भनेर चाहिँ म माग्दिनँ क्या, म माग्ने होइन क्या।
जे होस् तपाईँको जिन्दगी, तपाईँको जीवन एक दुख
दुःखमै रमाउने बरु नमाग्ने।
दुःखमै रमाउने म, यो जस्तो छ मेरो म त्यसमै
महान विचार हजुरको।
खुसी छु क्या। अरू अब मलमा छन्, अरू अब कारमा चढेर हिँडेका छन्, अब तर म त्यसमा अब अरूहरूले सक्नुभयो, आफ्नो स्थितिले धान्नुभयो, गर्न सक्नुभयो, मैले यस्तै गर्न सकेँ, म यस्तैमा खुसी छु, यस्तैमा रमाएको छु। मेरो झुपडी छ, तर मेरो झुपडी भयो भने मेरो दरबार जस्तै छ मलाई।
नानुले अनि मम्मीलाई के किनिदिनु त? अब यत्रो गीत गाएर पैसा नि कमाएकी छौ, धेरैले सहयोग गर्नुभएको छ, केही किनिदियौ त मम्मीलाई अहिलेसम्म? दसैँमा किनिदिनुपर्छ है।
त्यस्तो अब अहिलेसम्म भोकै बसिया पनि छैन यहाँभन्दा अगाडि होइन, नाङ्गै हिँड्ने पनि छैन, आफ्नो स्थिति अनुसार म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, साह्रै महान विचार।
महान। मम्मीसँगै हुनुहुन्छ कमलाको, फेरि एक टुक्का मम्मीलाई सम्झेर एक टुक्का चाहिँ गीत गाइदेऊ न।
हेर न ऊ दादाले के भन्नु त्यहाँ, हेर त त्यहाँ, हेर न त्यहाँ दादाले।
हे घर छोड्नलाई हामीलाई नि कर छैन, अब दुःख गर्नलाई पर्दैन पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हे नेताको त म सङ्गत गर्छु नि, नेता होइन कलाकार बन्छु नि। चौतारीको भर, चौतारीको भर, पिपलुलाई घर, छैन पर पर, मलाई माया गर। नेता त गर्छु नि, नेता होइन कलाकार बन्छु नि। चौतारीको भर, चौतारीको भर, पिपलुलाई घर, छैन पर पर, मलाई माया गर। चौतारीको भर।
सानी नानी गीतैको खानीलाई त्यसो भए स्वागत छ नानीलाई। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको नानीलाई त्यसो भए स्वागत छ नानीलाई। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपललाई भर, माया पर पर के रमाइलो।
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Prayas Media.